संवेदनशील ताइवान जलमण्डलबाट उडिरहेका अमेरिकी नौसेनाका विमानहरूको निगरानी गर्न चीनले सैन्य विमान र जहाजहरू तैनात गरेको छ। अचानक चीन र ताइवानको सीमा क्षेत्रमा अमेरिकी विमानले उडान भरेपछि चीनले संयुक्त राज्य अमेरिकाले अन्तर्राष्ट्रिय समुदायलाई बहकाउने प्रयास गरेकोमा निन्दा गरेको छ। ताइवानलाई लिएर चीन र अमेरिका बीचको तनाव अहिले फेरि बढेको छ। अमेरिकी नौसेनाका सातौं फ्लिटले भनेको छ, पोसाइडन समुद्री गस्ती विमानले अन्तर्राष्ट्रिय कानून अनुसार जलक्षेत्रको अन्तर्राष्ट्रिय क्षेत्रमाथि उडान भरेको छ। यसले स्वतन्त्र र खुला इन्डो पेसिफिकका लागि अमेरिकी प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। अमेरिका ताइवानको सबैभन्दा महत्त्वपूर्ण समर्थक र हतियार आपूर्तिकर्ता हो। अमेरिकी सैन्य जहाज र विमानहरू नियमित रूपमा चीनलाई स्वशासित ताइवानबाट अलग गर्ने जलमार्गबाट उडान भर्ने गरेका छन्, तर बेजिङले पूर्वी एसियाली टापुलाई आफ्नो क्षेत्रको रूपमा दावी गर्दै आएको छ। पिपल्स लिबरेसन आर्मीको इस्टर्न थिएटर कमान्ड एयरफोर्सका प्रवक्ता कर्नल काओ जुनले एक विज्ञप्तिमा अमेरिकी मिसनको आलोचना गर्दै यसले क्षेत्रीय शान्ति र स्थिरतालाई खतरामा पारेको बताएका छन्। चीनले ताइवान टापुमाथि सार्वभौम सत्ता दावी गरेको छ र यो जलक्षेत्र आफ्नो क्षेत्रको हिस्सा भएको बताएको छ। ताइवान र संयुक्त राज्य अमेरिकाको भिन्न दृष्टिकोण छ, यो अन्तर्राष्ट्रिय जलमार्ग हो, उनले भनेका छन्। अमेरिकी नौसेनाको सातौं फ्लिटले अन्तर्राष्ट्रिय हवाई क्षेत्रबाट P-8P Poseidon समुद्री गस्ती विमानले उडान भरेको बताएको छ। यो उडानले स्वतन्त्र र खुला इन्डो पेसिफिकका लागि अमेरिकाको प्रतिबद्धता प्रदर्शन गरेको उसले बताएको छ। अन्तर्राष्ट्रिय कानून अनुसार ताइवान स्ट्रेटभित्र काम गरेर संयुक्त राज्य अमेरिकाले सबै राष्ट्रहरूको नेभिगेसन अधिकार र स्वतन्त्रतालाई समर्थन गर्दछ, विज्ञप्तिमा भनिएको छ। ताइवान स्ट्रेट क्षेत्रमा अमेरिकी गस्ती भएपछि चीनले अत्यधिक सतर्क रहने चेतावनी दिएको छ। गस्तीलाई चीनको प्रभुत्वमाथि हस्तक्षेप गर्दै कडा शब्दमा विरोध गरेको छ। तर अमेरिकी नौसेनाले अन्तर्राष्ट्रिय जलमार्गमा स्वतन्त्रता कायम राख्न गस्ती गरिएको जनाएको छ। अब यो घटनाले दुई देशबीचको कूटनीतिक संवादमा थप जटिलता थप्न सक्छ। व्यापार युद्धदेखि लिएर सैन्य तनावसम्मका विषयमा दुवै देशको सम्बन्ध अझै चिसिने सम्भावना छ। पछिल्लो समय अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि चीनलाई भड्काउन निर्णय गरेका छन्। गैर कानूनी रूपमा देशमा लागु औषध भित्रिएकोमा ट्रम्पले चीनलाई दोष दिएका छन्। यस्तै चीनमा थप 10% कर लगाउने कुरा उनले गरेका छन्। उनले भनेका छन्, चीनले अवैध रूपमा अमेरिकामा ठूलो मात्रामा लागु औषध पठाउँछ। मैले यसअघि पनि चीनसँग यो मुद्दा उठाएको थिएँ। त्यसपछि चीनिया अधिकारीहरूले लागु औषध कारोबारी पक्राउ परे मृत्युदण्डको सजाय दिने बाचा गरे, तर त्यसो गरेनन्। ताइवान क्षेत्रमा अमेरिकी गस्तीले चीनको आक्रोशलाई झनै चर्काएको छ। यसले शक्ति सन्तुलनमा चुनौती खडा गर्दै आगामी दिनमा क्षेत्रीय स्थिरताका लागि गम्भीर असर पार्न सक्ने विश्लेषण गरिएको छ।